नमस्कार साथीहरू, तपाईहरू सबैलाई नववर्ष 2069 सालको मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आशा छ 2078 साल जस्तो 2079 साल अवश्य पनि रहने छैन। 78 सालमा हामीले एक साल एक वर्षमा लगभग 8 महिना हामीले लस बेहोर्नु पर्यो, 4 महिना मात्रै हामीलाई फाइदा भयो भने 69 साल चाहिँ हामीले 8 महिना फाइदा बेहोरेर एटलिस्ट 8 महिना फाइदा बेहोरेर 4 महिना लस हुने अवस्था आओस् भन्ने कामना गर्न चाहन्छु साथीहरूलाई। यो वर्ष हाम्रो ट्रेडिङ आशा छ, हाम्रो राजनीति माहौल पनि अलिकति परिवर्तन हुँदै गइरहेछ। अब यो 69 सालदेखि चाहिँ हाम्रो मार्केट अलिकति डाइभर्सिफाई हुनेछ। अलिकति यसमा जुन खालको मौद्रिक नीतिहरू आएर बजारलाई क्र्यास भएको थियो त्यो मौद्रिक नीतिहरू अवश्य पनि परिमार्जित हुनेछ भन्ने हामी सबैजनाले कामना गरेका छौँ र हाम्रो आशा छ यो हाम्रो आशा पुरा पनि हुनेछ भन्ने आशा गर्दै आजको फेरि मैले नेप्से अपडेट लिएको छु। र साथीहरू, अहिले हाम्रो नयाँ वर्ष राम्रै भए तापनि वैशाख 1 गतेदेखि नै हाम्रो मार्केट माथि जान्छ भनेर हामीले आशा नगरौँ। पहिलो हप्ता अब लगभग यो पहिलो हप्तासम्म करेक्सन रहन सक्ला, बाइचान्स करेक्सन रहे त्यसपछि त माथि नै जाने हो बिस्तारै बजार होइन। पहिलो हप्ता चाहिँ अलिकति 1 गते नै बजार बढेन भन्ने चाहिँ अलिकति माहौल नभए तापनि पहिलो हप्तादेखि बजार बढ्छ भन्ने हामी सबैले आशा गर्न सक्दछौँ साथीहरू। यसको साथै भिडियोतिर लागौँ। अब नेप्सेको चार्ट यो हेरिराख्नु भएको छ। अब नेप्सेमा केही कुरा गरौँ। म तपाईँलाई सिधा सर्टकटमा के भन्न चाहन्छु भने यो करेक्सन अझै पनि जारी रहन सक्छ र नेप्सेले चाहिँ तपाईँको 2238बाट चाहिँ नेप्सेमा एउटा राम्रो मुभमेन्ट आउन सक्छ र नेप्सेको टार्गेट भनेको 2700को लेभलमा मिनिमम टार्गेट हुन सक्छ। यसलाई म कसरी भनिरहेको छु भने अहिले हुन त मैले यो यकिन साथ भन्न सकेको होइन, किनभने नेप्से यहाँबाट अप ट्रेन्डमा जान पनि सक्छ। नेप्से लगभग लगभग बटम लाइनमा लागिसकेको छ र यो हाम्रो दुईटा ट्रेन्डको बेसमा हेर्दाखेरि चाहिँ के देख्छु भनेदेखि जुन नेप्सेमा यो करेक्सन भएको थियो त्यसपछि अप ट्रेन्ड थियो र यो अप ट्रेन्ड र करेक्सनलाई हेर्दाखेरि नेप्सेले चाहिँ अब फिबोनाचीको यो ट्रेन्डलाई 0.786को लेभललाई चाहिँ सपोर्ट लिने सम्भावना देखिन्छ। मैले तपाईँलाई योभन्दा पहिलो भिडियोमा के भनेको थिएँ भन्दा तब अविस्मरणीय यो कुराको होस् कि त्यो भिडियो गएर हेर्नु होला। नेप्से मैले देखेअनुसार चाहिँ प्रिभियस लोलाई पनि ब्रेक गरिसकेपछि चाहिँ नेप्सेमा एउटा मुभ आउने चाहिँ मैले त्यति बेला प्रोबेबिलिटी देखेको थिएँ, किनभने अहिले नेप्से त्यस्तै अवस्थामा छ। जब नेप्सेले प्रिभियस हाईलाई ब्रेक गरेको थियो 2861को लेभललाई 2880 लेभललाई बाई गरेको थियो, त्यति बेला चाहिँ ट्रेन्ड अनुसार कुरा गर्ने हो भनेदेखि चाहिँ घरबार बेचेर होइन भएको कुखुरा बाख्रा बेचेर लगानी गर्नुपर्ने अवस्था भएको बेला त्यो लेभलदेखि नेप्से करेक्सन भएर फेरि झऱ्यो होइन। भनेपछि यसमा हामीले के सम्झिनुपर्छ भने एउटा वारेन बफेटको एउटा भनाइ छ, जब सबैजना मार्केटमा डराएका हुन्छन् त्यति बेला हामी चाहिँ लोभी हुनुपर्छ होइन। जब सबैजना लोभी भएको हुन्छन् त्यति बेला हामी डराउनुपर्छ। When everyone is greedy be fearful, when everyone is fearful be greedy भनेर भन्नुभएको छ वारेन बफेटले। अब यो चाहिँ सायद मैले अहिले बजारमा के देख्छु भने साथीहरू, त्यो सिद्धान्त वारेन बफेटको यो प्रिन्सिपल एकदम लागू भइरहेको अवस्था देख्छु म चाहिँ। अहिलेसम्म हेर्नुहोस् मान्छेहरू एकदम प्यानिक भइरहेछन् होइन, दिनदिनै प्यानिक भइरहेको अवस्था ट्रेडरहरू भइरहेछ, घट्यो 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 बजार सिद्धियो। तर बजार वास्तवमा कहिले पनि सिद्धिँदैन, बजार कहिले पनि सिद्धिँदैन। बजारमा यो मार्केटमा कहिले माथि कहिले तल जाने प्रवृत्ति रहन्छ। यहाँनिर मान्छेलाई चाहिँ प्यानिक गराएर चाहिँ मान्छेलाई अत्याएर चाहिँ अलिकति फाइदा निकाल्ने प्रवृत्ति देखिन्छ होइन। किनभने कति बेला किन्नेहरू धेरै हुन्छन् र कति बेला बेच्नेहरू धेरै हुन्छन्। किन्ने धेरै भएको बेला बेच्ने हो, बेच्ने धेरै भएको बेला किन्ने हो होइन। बेच्नेको धेरै भएको बेला कम्पिटिसनमा छानी छानी किन्न पाइयो होइन, र किन्ने धेरै भएको बेला कम्पिटिसनमा छानी छानी बेच्न पाइयो, यति दाममा मोलमोलाई गरेर बेच्न। त्यो प्रवृत्तिले चाहिँ गर्दाखेरि बजारमा चाहिँ हुन त मैले यकिन साथ अब बटम लाग्ने अवस्था चाहिँ भइसकेको छ। अब सपोर्टहरू हेरेर यो सपोर्टको काम छैन, अब सपोर्टमै छ अहिले होइन। अब यो सपोर्ट प्रत्येक सपोर्ट हो, यो पनि सपोर्ट हो, तर म चाहिँ कस्तो देख्छु भने अहिले पनि नेप्से सपोर्टमै छ, नेप्से सपोर्टबाट चाहिँ अलिकति रिभर्सल भएको हो कि भन्ने थियो, तर प्रत्येक ठाउँबाट पनि रिभर्सल हुँदाखेरि त्योलाई ब्रेक गरेर फेरि तलै पुल ब्याक पुल डाउन गरिराखेको अवस्था चाहिँ भएकोले गर्दाखेरि नेप्से त्यही ठाउँबाट चाहिँ माथि जान्छ साथीहरू, जुन ठाउँमा यो आउनुपर्ने हो भन्ने चाहिँ मैले देख्छु है। भने चाहिँ यो हेर्दाखेरि 2230को लेभलसम्म नेप्से आइसकेपछि चाहिँ नेप्सेमा एउटा राम्रै मुभ आउन सक्छ। मिनिमम पनि मुभ भनेको तपाईँको यही एउटा ट्रेन्डलाई हामीले हेर्ने हो भनेदेखि, यो ट्रेन्डलाई हेर्ने हो भने यो ट्रेनलाई हेर्दाखेरि जस्तै तपाईँको यो ट्रेनलाई हेर्दाखेरि यो 2700सम्म जाने प्रोबेबिलिटी देखिन्छ होइन। यसलाई हामीले फिबोनाचीबाट पनि हेरौँ, जुन यो एउटा डाउन ट्रेन पछि यसले कति यो चाहिँ एउटा यहाँ हेर्नुहोस्, फिबोनाची यो ट्रेन हो होइन, यो ट्रेन खसेर यो माथि अप ट्रेनमा जब गयो त्यति बेला हेर्दाखेरि अब यसलाई ब्रेक हुनुपर्छ भनेपछि 0.786 को लेभल चाहिँ यसले सपोर्ट लिन सक्छ राम्रो है। त्यहाँदेखि चाहिँ हामी आशावादी हुन सक्छौँ। अहिले नै चाहिँ अब निराशावादी भइहाल्ने भन्ने अवस्था चाहिँ होइन। अब मार्केटमा कस्तो सेन्टिमेन्ट हुन्छ भने यहीँदेखि मार्केट माथि जान पनि सक्छ, तर प्रोबेबिलिटी भनेको चाहिँ यहाँदेखि तल मार्केट खासै जाने सम्भावना चाहिँ रहँदैन। त्यति बेला चाहिँ मान्छेहरू एकदमै जान्ने बुझ्ने मान्छेहरू अब अलिकति चार्ट हेरेर अब लोवर लो बनायो भन्नेहरू चाहिँ कस्तो हुन्छ भने प्यानिक भएर झन् ठुलो सेल चाहिँ त्यति बेला आउन खोजेको बेला चाहिँ मार्केट रिभर्स हुने सम्भावना देखिन्छ। अब यहाँ मैले यो तपाईँलाई भनेको छु, मार्केट अब यो ठाउँदेखि अलिकति माथि जान सक्छ, फेरि यसरी नै करेक्सन भएर तल झरिसकेपछि चाहिँ मार्केट यो लेभलमा आएर चाहिँ यसरी माथि जाने सम्भावना रहन्छ। मिनिमम टार्गेट भनेको तपाईँको 2700 को लेभलसम्म हुनसक्छ होइन, 2650देखि माथि र 2700सम्म हुनसक्छ। कसरी हुनसक्छ भन्नुहुन्छ भने यही ट्रेनलाई हेरौँ, अब सानो ट्रेनलाई नै हेरौँ हामीले होइन। ल फिबोनाचीबाट हेर्दाखेरि यो ट्रेन यहाँबाट यहाँ खसिसक्दाखेरि यसको कति मुभ थियो भनेपछि तपाईँको यहाँ हेर्दाखेरि 50% लगभग 50%देखि माथि थियो होइन, 50%देखि माथि थियो। अब यसरी नै यो पनि जान्छ, 50%देखि माथि त एटलिस्ट थियो। यहाँ हेर्नुहोस् है, राम्रोसँग यहाँ हेर्नु होला, 50%भन्दा माथि थियो। अब यो ट्रेनमा पनि यसले 50%भन्दा माथि त अवश्य पनि यो जान्छ, किनभने यो सानो अप ट्रेन्ड थियो होइन। त्यसरी हेर्दाखेरि हामीले के देख्छौँ भन्दा अब यो पनि यसरी नै यो ट्रेन पनि यसरी यहाँदेखि यो यसरी झरेको छ भने 50% यसको रिट्रेसमेन्ट भनेको यो लेभलसम्म हुनसक्छ। हेर्नुहोस् होइन, 2694 भने मैले अब लगभग यो त्यही लेभलमा हुनसक्छ। 2694मा एउटा सपोर्ट पनि यो रेसिस्टेन्ट पनि यो लेभलमा छ र यहाँसम्म चाहिँ यसको मिनिमम टार्गेट हुनसक्छ साथीहरू है। यो कुरा भयो होइन। अब अर्को कुरा गरौँ। अब तपाईँलाई जस्तै मैले हेर्दा यहाँनिर के छ भन्दा अब मार्केटको टार्गेट कतिसम्म हुनसक्छ होइन भन्दाखेरि जस्तै यो ट्रेनबाट योबाट हेर्दाखेरि यसको 0.5 थियो, तर योबाट यो करेक्सन भइसकेपछि यसको 0.5मा यो बढेको थियो होइन। अब दोस्रोचोटि अझै बढेको थियो। दोस्रोचोटि तपाईँको यो करेक्सन भइसकेपछि 1 लेभललाई पनि यसलाई यसको हाईलाई पनि ब्रेक गरेर 1देखि माथि गएको थियो होइन। अब तेस्रोचोटि या त यो हुन्छ या त यो हुन्छ, हेर्नुहोस् दुईटामा एउटा हुन्छ। यदि यसले पक्का पनि यही हिस्टोरी अनुसार चल्ने हो भनेदेखि होइन, यही यसकै मिडियममा हुनसक्छ, यसकै एभरेजमा हुनसक्छ भन्दाखेरि नेप्सेले 0.5 लेभलभन्दा माथि जान सक्ने सम्भावना रहन्छ। र ठिकै छ, यसले अब 0.5 लेभलमा जान्छ। मैले भनिहालेँ तपाईँलाई नेप्सेलाई चाहिँ मैले यो कुन लेभलमा भनेको छु भने यो अघि अलिकति तल लो भएको छ, यो मैले तपाईँलाई यो लेभलदेखि भनेको थिएँ होइन, 2230को लेभलमा सायद मैले भनेको थिएँ, यो 0.782 2234को लेभलमा होइन, 2234को लेभलमा मैले भनेको थिएँ। ठिक छ, यही लेभलदेखि अब जाँदाखेरि हेर्नुहोस्, अब 0.5को लेभलमा यो ट्रेनबाट 0.5को लेभलमा जान्छ भनेदेखि नेप्सेले 2700मा करेक्सन गर्न सक्छ होइन। यहाँ हेर्नुहोस् है, 0.5देखि अलिकति माथि जान्छ भने 2700को लेभलमा नेप्सेले करेक्सन गर्न सक्छ। तर यदि नेप्से यसरी नै बढ्ने हो भने 1भन्दा माथि हुँदाखेरि नेप्सेको 3100 लेभलसम्म नेप्से गएर करेक्सन हुने प्रोबेबिलिटी चाहिँ रहन्छ साथीहरू। हेर्नुहोस् है, या त नेप्से 2700बाट करेक्सन हुन्छ, 2700मा गएर एकचोटि तपाईँले राम्रोसँग हेर्नुहोस्, त्यति बेला कन्फर्मेसन लिनुहोस् होइन, मार्केटमा त्यति बेला कन्फर्मेसन लिनुहोस्। यदि 2700बाट मार्केटले एक दिनको करेक्सनमा तपाईँ प्यानिक भइ नहाल्नुहोस्, एटलिस्ट दुईवटा तिनवटा क्यान्डल, दुईवटा क्यान्डल हेर्नुहोस्, तिनवटा क्यान्डलै हेर्नुहोस् होइन। त्यसपछि पनि मार्केट घट्छ भनेदेखि त्यो पनि म तपाईँलाई कसरी लिने त्यो पनि म भन्छु। यदि घट्छ भने तपाईँले त्यति बेला चाहिँ केही मात्रामा स्टप लस गर्न सक्नुहुन्छ, अझै सस्तोमा मार्केट आउन सक्छ त्यसपछि होइन। यदि त्यहाँदेखि माथि जान्छ भने तपाईँले चाहिँ अब प्रफिट बुकिङ भनौँ अथवा प्रफिट बुकिङै भनौँ, अब यो लेभलमा पुगिसकेपछि तपाईँको त 3100मा पुगिसकेपछि त प्रफिट बुकिङै हुन्छ होइन। प्रफिट बुकिङ तपाईँको 3100को लेभलमा हुनसक्छ साथीहरू है। अब त्यसपछि मैले तपाईँलाई अब यहाँनिर भने होइन, कहाँबाट तपाईँले कन्फर्मेसन लिनुहोस्। अब नेप्से जस्तै अब बोलिन्जर ब्यान्ड योबाट हेर्दाखेरि कस्तो देख्छु भने यदि अहिले लोवर ब्यान्डमा गएर सपोर्ट लिएको छ यसले होइन, अब लोवर ब्यान्डमा त सपोर्ट लिइ नै रहन्छ, तर नेप्सेमा स्ट्रेन्थ यदि नेप्से राम्रो स्ट्रेन्थ भनेको यदि नेप्से यो लेभल मिडल ब्यान्डदेखि माथि सस्टेन हुन सक्छ, मिडल ब्यान्डदेखि माथि अलिकति गएर 2550 लेभलदेखि माथि सस्टेन हुन सक्छ र भनेदेखि चाहिँ नेप्सेमा राम्रो स्ट्रेन्थ आउँछ त्यति बेला चाहिँ हैन, राम्रो स्ट्रेन्थ आउँछ। अलिकति सेफ ट्रेडरहरूले चाहिँ त्यो बेलामा पनि बाई गर्न सक्नुहुन्छ। 2500देखि लगभग यो मिडल ब्यान्डदेखि माथि गइसकेपछि चाहिँ तपाईँहरूले अलिकति बाई गर्नु भने तपाईँ सेफ जोनमा आउन सक्नुहुन्छ। त्यसपछि चाहिँ नेप्से माथि नै जाने प्रोबेबिलिटी रहन्छ। यदि तल घट्यो भने पनि मिडल ब्यान्डदेखि तल स्टप लस गर्न सक्नुहुन्छ हैन। अब आरएसआईको कुरो गरौँ। आरएसआईमा डाइभर्जेन्स अहिले पनि भ्यालिडै छ, हेर्नुहोस् है। आरएसआईको डाइभर्जेन्स अहिले पनि भ्यालिड छ। अब यो लोलाई हेर्दाखेरि यो लो हाम्रो यहाँ थियो, यो प्राइसले लोवर लो बनाएको छ, प्राइस एक्सनले लोवर लो बनाएको छ भने आरएसआईको लोले लोवर हाई बनाएको छ हैन, लोवर लो बनाएको छैन, लोवर हाई बनाएको छ भनेपछि आरएसआईको डाइभर्जेन्स देखिरहेको छ हैन। यो भनेको रेगुलर डाइभर्जेन्स हो। अब रेगुलर डाइभर्जेन्सले के भन्छ भन्दाखेरि तपाईँको डाउन ट्रेन्ड चाहिँ सिद्धिएर अब बुल ट्रेन्ड आउँदैछ भन्ने भनाइ हुन्छ र भ्यालिडै छ। अब यो आरएसआईको डाइभर्जेन्सले नेपालको मार्केटमा चाहिँ मैले राम्रोसँग काम गरेको छु। अब मैले चाहिँ पर्सनली स्टक पिक गर्दाखेरि म धेरै कुरोहरू हेर्दाखेरि म आरएसआईको डाइभर्जेन्स हेरेर पनि कन्फर्मेसन लिन्छु होइन। आरएसआईको डाइभर्जेन्सले धेरै सहयोग पनि गरेको छ। अब यहाँनिर हामीले अब यो कुरो भयो होइन। अब भोल्युम आज घटेको छ। अब कति साथीले भन्नुहुन्छ बढ्दो मार्केटमा भोल्युम घटेन, त्यो एकदम म चाहिँ मान्दिनँ साथीहरू, हेर्नुहोस् है। अब मार्केट आजदेखि बढ्न थालेको छ भने कसरी भोल्युम बढ्छ होइन? तपाईँको ग्रिन हुने बित्तिकै भोल्युम बढ्ने भन्ने होइन, कुन लेभलमा भोल्युम बढिरहेछ त होइन। मार्केट बढ्दैछ, मार्केट बढ्दाखेरि यतिको भोल्युम आउनु भनेको पनि ठिक कुरो हो। हिजोको भोल्युम, हिजो मान्छे त्रसित थिए होइन, त्रसित हुँदा आज किनौँ कि बेचौँ कि किनौँ कि बेचौँ कि भन्ने अवस्था हुँदाखेरि पनि मान्छेले किने भनेपछि यो यतिको बढ्दो मार्केटमा, घट्दो मार्केट भनौँ यसलाई, बढ्दो मार्केट नभनौँ, यतिको भोल्युम आउनु भनेको राम्रै कुरो हो। अलिकति चाहिँ अहिले यो किन बायरहरू एकदमै किन्नको लागि रेडी थिए, हिजोकै लेभलमा भोल्युम आएको छ होइन। हिजोको लेभलमा हिजोको क्यान्डलको साइज हेर्नुहोस्, रातो साइज हेर्नुहोस् र आजको क्यान्डल हेर्नुहोस्, सानो क्यान्डलको साइज हुँदाखेरि पनि भोल्युम ठुलो बढ्यो होइन, भोल्युम हिजोकै लेभलमा आएको छ। भनेपछि आज रेड हुन्थ्यो भने त भोल्युम अझै कम हुन्थ्यो नि, तपाईँले विचार गर्नुहोस् त, आज पनि रेड हुन्थ्यो भने यो भोल्युमभन्दा अझै सानो भोल्युम हुन्थ्यो, तर ग्रिन भएर यतिको भोल्युम आउनु भनेको भोल्युम बढेको हो है। तपाईँले हेर्दै जानुहोस्, जहाँ रेड भएको छ, रेड भएको ठाउँमा प्रायः भोल्युम घटेको हुन्छ। अब त्यो पनि यसलाई भोल्युमलाई चाहिँ एउटा सेपरेट तरिकाले एनालाइसिस गर्नुपर्छ। अब कोही आत्ति भोल्युम बढ्नु भनेको म चाहिँ राम्रो तरिकाले लिन्छु है होइन। भोल्युम चाहे रातो होस् चाहे हरियो होस्, भोल्युम बढ्नु भनेको राम्रो हो। अब किन भन्दाखेरि सेलर, अब रातो भोल्युमले सेलर बताउने हो, सेलरले बेचे त बायरले किने पनि नि त, त्यसरी सेलर मात्रै भन्ने होइन, त्यति बेला बाई पनि भएको छ, तर हाबी चाहिँ सेलरहरू भएका छन् भन्ने हुन्छ होइन। तर बाई गरिरहेछन् भने बाई गर्नेले मौका फाइदा उठाइरहेछन्। अब बाई गर्नेले किन बाई गरे भन्दा चाहिँ कुनै उनीहरूले इन्फर्मेसन पाएका छन्, मार्केट माथि जाँदैछ भन्ने इन्फर्मेसन पाएका छन् र अब किने होइन। अब मार्केटमा अलिकति गुड न्युजहरू पनि आउला। अब जस्तै अब यो दिन अब गभर्नरजीको न्युजले गर्दाखेरि मार्केटमा 2 दिन करेक्सन भयो होइन। त्यति बेला त्यसपछि हेर्नुहोस् भोल्युम रातोमा पनि राम्रै आएको थियो। किन रातोमा राम्रो भोल्युम आयो भन्दाखेरि अब मार्केटमा केही राम्रो न्युज आउँछ भनेर प्यानिक उनीहरूले बेचिरहेको थिए, किन्नेले एकदम खुलेर मौकाको फाइदा लिइरहेको थिए, त्यो भयो। अब यो भोल्युमलाई हेर्दाखेरि चाहिँ अहिले भोल्युम अब यो लेभलदेखि भोल्युम अब मार्केट बढ्दै गयो भने भोल्युम पनि बढ्दै जाने हो हेर्नुहोस् है। किनभने घट्दो मार्केटमा अहिले त मान्छेलाई लस भइरहेछ, मान्छेले बेच्दै बेच्दैनन् होइन। अब किन्ने मान्छेले पनि अब अझै तल तल जाने हो भने खोज्नुपर्ने हुन्छ कि सेयर, अब कसले बेच्ला मलाई अब भनेर खोज्नुपर्ने हुन्छ, कोट्टै कोट्टै खोज्नुपर्ने हुन्छ होइन। किनभने मान्छेलाई थाहा छ मार्केट माथि जान्छ भन्ने मान्छेमा सेन्टिमेन्ट छ। फेरि हाम्रो देशमा चाहिँ कस्तो परिप्रेक्ष्य छ भने अब घाटा भयो भने बेच्दै नबेच्ने, बरुन्दा सडेर जाओस् भन्ने, तर होल्डै गर्ने प्रवृत्ति छ होइन। अब हामीहरू गोर्खेहरू भन्नु चाहिँ यस्तै नै हो, त्यो पनि प्रवृत्ति भएकोले गर्दाखेरि अलिकति सेलरहरू हराउँदै जाने होइन हुन्छ। र अब मार्केट बढ्दै गयो भने भोल्युम पनि अवश्य बढ्दै जान्छ होइन। अब बढ्दो मार्केटमा भोल्युम बढ्दै जानु भनेको राम्रो सिम्टम पनि हो, अब घट्दो मार्केटमा भोल्युम घट्दै आउनु भनेको राम्रो सिम्टम हो होइन। हो त्यसरी बुझौँ। अब आरएसआईको कुरो गरेँ साथीहरू होइन। अब म केही साथीहरूले कमेन्ट गरेर भन्नुभएको स्टकको एनालाइसिस गर्दैछु है। अब मलाई सुमनजीले भन्नुभएको थियो, अब एसआइएफसीको म एनालाइसिस गर्दैछु यहाँ।
श्री इन्भेस्टमेन्ट फाइनेन्स लिमिटेड एसआइएफसीमा कस्तो देखिएको छ त हेरौँ है। एसआइएफसीमा कस्तो छ भने तपाईँको यसमा जस्तै आरएसआईबाट हेर्दाखेरि आरएसआईमा पनि अहिले डाइभर्जेन्सै छ होइन। यसमा पनि स्ट्रेन्थ चाहिँ आइसकेको छ है, स्टोकमा स्ट्रेन्थ आइसकेको छ। तर तपाईँले स्ट्रेन्थ आइसकेको छ, यो बाई गर्नुपर्ने आरएसआईबाट हेर्दाखेरि बाई गर्नुपर्ने अवस्थामा चाहिँ आइसकेको छ। अब स्टोकमा यति ठुलो करेक्सन भइसकेको स्टोक हो, यति सस्तो भयो होइन। अब यो सस्तो भइसकेको छ, तर अब यो यहाँनिर यो अझै तल जाँदैन भन्न सकिँदैन, अलिकति तल जान पनि सक्छ। तर अब तल जाँदाखेरि यसको ठाउँ भनेको अलिकति कमै छ। यो लेभलसम्म तपाईँको 50सम्म जाला होइन, 50सम्म जान सक्छ। त्यसपछि फेरि अपट्रेन्ड यसको सपोर्ट भनेको राम्रो सपोर्ट छ, त्यहाँदेखि तल जाने ठाउँ छैन यसको भन्दा पनि हुन्छ है। अब त्यसै पनि स्टकहरू यो लेभलदेखि तपाईँको 677को लेभल हाईदेखि यो लेभलमा आउनु भनेको धेरै सस्तो होल्ड गरिराख्नु भएको छ भने बेच्ने बिल्कुलै ठाउँ छैन यहाँनिर होइन। अब अझै पनि करेक्सन हुन्छ भने यतिसम्म करेक्सन हुनसक्छ र करेक्सन भइसकेपछि यसको ट्रेन्ड भनेको मिनिमम पनि तपाईँको हामीले फिबोनाचीबाट हेऱ्यौँ एकचोटि। अब आरएसआईमा तपाईँको बुलिस डाइभर्जेन्सै छ। अब यसको कहाँसम्म यसको टार्गेट आउन सक्छ भन्नुहुन्छ भने तपाईँको टार्गेट भनेको यो पछि यो भनेपछि अब तपाईँले टार्गेट भनेको चाहिँ तपाईँले यसरी राख्न सक्नुहुन्छ। टार्गेट राख्नको लागि धेरैवटा स्टेपहरू छ साथीहरू होइन। पर्सनली म चाहिँ बोलिन्जर ब्यान्डबाट पनि गर्छु, अब प्राइस सेक्सनबाट पनि गर्छु। अब तपाईँको फिबोनाचीबाट हेरौँ। अब जस्तै हाम्रो जस्तै यो करेक्सन पछि यो हाई भनेको तपाईँको लगभग 1देखि अलिक तल आएको थियो होइन। त्यसरी नै तपाईँको यो करेक्सन पछि तपाईँको 1 भनेको तपाईँको 1देखि अलिक तल भनेपछि तपाईँले 508सम्म यसको टार्गेट हुनसक्छ। 508सम्म यसको टार्गेट हुन चाहिँ यसको सक्छ, नहुने होइन है। तर 508सम्म चाहिँ यसको टार्गेट राम्रैसँग देख्छु म चाहिँ। तर अरू ठाउँ पनि हेर्नु होला, अरू ठाउँ पनि अब जस्तै 508 पुग्छ भनेर बस्ने होइन। त्यति बेला यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा जान्छ, सजिलो छ कन्फर्मेसन लिने होइन। अब यसले एकचोटि त अवश्य पनि धेरै समयदेखि यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा गएको छैन। अप्पर ब्यान्डमा गइसकेपछि तपाईँले के गर्ने, अप्पर ब्यान्डमा गइसकेपछि तपाईँले यहाँनिर कन्फर्मेसन हेर्नुहोस्, रेड क्यान्डल भयो, दुईवटा क्यान्डल भयो भने तपाईँले त्यति बेला यसमा स्टप लस गर्न सक्नुहुन्छ या त तल खरिद गर्नुहुन्छ, प्रफिट बुकिङ गर्न सक्नुहुन्छ साथीहरू। तर अहिले चाहिँ मैले हेर्दाखेरि चाहिँ यसमा स्ट्रेन्थ आइसकेको छ होइन। अब आरएसआईमा डाइभर्जेन्स पनि देखिसकेको छ, लगभग आरएसआईमा डाइभर्जेन्स पनि देखिरहेसकेको छ भनेपछि यसमा स्ट्रेन्थ आएको छ। अब यसमा राम्रै मोमेन्ट चाहिँ अब आउँछ है। अब अर्को स्टक म हेर्छु। अब टार्गेटको कुरो गरिगएँ होइन। अब यो अलिकति झर्दाखेरि पनि यसको झर्ने ठाउँ छैन। अब यो तपाईँले लो हेरिहाल्नुभयो होइन। अब लो भनेको 332, अब यति झरिसक्यो भने यति झर्न सक्ला नेप्सेसँग। अब यसो अलिकति माथि गएर फेरि यसरी नेप्सेसँगै यो पनि झर्ने प्रोबेबिलिटी चाहिँ रहन्छ। मैले यदि नै अघि भिडियोमा भनेको थिएँ तपाईँ 2230सम्म नेप्से जाने प्रोबेबिलिटी हो भने यो पनि यो लेभलसम्म चाहिँ आउनु नसक्ने होइन। तर आयो भनेदेखि पनि यसको टार्गेट भनेको चाहिँ त्यसपछि त्यति बेला हेर्नु होला होइन, त्यति बेला हेर्नु होला। अब नेप्सेले त्यति बेला कहाँसम्म जाने प्रोबेबिलिटी राख्छ त होइन। अब त्यो अनुसार यसमा प्रफिट बुकिङ गर्नु होला। अब अर्को हेर्दाखेरि उहाँले भन्नुभएको थियो एसपिडी जिएचएल। अब जिएचएल पनि हेरौँ है।
जिएचएल हेर्दाखेरि जिएचएलमा के छ?
जिएचएल हेर्दाखेरि जिएचएलमा के छ भने जिएचएल पनि अहिले सपोर्ट ब्रेक गरेर अलिकति तलतिर गइरहेछ होइन। जिएचएलमा चाहिँ अलिकति क्रिटिकल केस हुनसक्छ है। अब यो लो ब्रेक गरेर जब स्टक तल हाई ब्रेक गर्नु भनेको यस्तो यसमा के हुन्छ भने माइनर हुन्छ, तर लो ब्रेक गर्दा चाहिँ अलिकति क्रिटिकल स्थिति चाहिँ यसमा आउन सक्ने प्रोबेबिलिटी चाहिँ रहन्छ। यदि लो ब्रेक गर्छ भनेदेखि चाहिँ अलिकति त्यसमा क्रिटिकल लो ब्रेक गर्दै गर्दै लोवर लो लोवर लो बनाउँदै जाँदा चाहिँ अलिकति स्टकमा नेगेटिभ सेन्टिमेन्टहरू हाबी हुने हुन्छ। आरएसआईले पनि अलिकति तलै आइरहेछ होइन। अब यसमा के गर्ने भन्दाखेरि अब यसमा तपाईँले अब यसमा अहिले तपाईँले सेल गर्ने त होइन होइन। अब यसमा बाई गरिहाल्नुपर्ने अवस्था पनि छैन। अहिले तपाईँले एभरेज पनि अहिले गरिहाल्नुपर्ने अवस्था छैन। एउटा कन्फर्मेसन हेर्नुहोस्, अहिले आरएसआई हेर्दाखेरि आरएसआई लगभग ओभरसोल्डको जोनमा आइसकेको छ होइन। ट्रेन्ड अलिकति विक नै छ। अब यहाँसम्म हाम्रो सेन्टिमेन्ट अलिक ठिकै थियो, यो लेभलसम्म होइन। त्यसपछि यो जब अलिकति तल आयो, अलिकति तलैसम्म आउँछ कि भन्ने लेभल यहाँ चाहिँ एउटा यो लेभलसम्म आइसकेको छ, यो पनि एउटा सपोर्टै हो होइन। अब यसमा चाहिँ के गर्ने, अहिले तपाईँले होल्ड गर्नुहोस् र यसको टार्गेट अब होल्ड गर्नुमै अहिले उचित रहन्छ, किनभने नेप्से अहिले अप ट्रेन्डतिर अब जस्तै अलिकति करेक्सन भएर माथि जाने प्रोबेबिलिटी रहँदा अब यसको टार्गेट भनेको तपाईँले यतातिर चाहिँ यो लेभलमा चाहिँ यसको टार्गेट हुनसक्छ है। 332तिर चाहिँ यसलाई तपाईँले स्टप लस गर्दा चाहिँ म ठिक देख्छु है। अब सिधा सिधी कुरा गर्दाखेरि अब अर्को हेर्दाखेरि तपाईँको एसपिडिएल कस्तो छ त भन्दाखेरि
एसपिडिएल हेर्दाखेरि एसपिडिएल पनि पहिले अलिकति।
अब एसपिडिएल हेर्दाखेरि एसपिडिएल पनि पहिले अलिकति यहाँसम्म राम्रै थियो होइन, त्यहाँदेखि अलिकति करेक्सन भएर गइरहेछ। तर पनि एसपिडिएलले अहिले त्यस्तो मान्छेलाई अलिकति यो लेभललाई यो लोलाई ब्रेक गरे पनि यो लोलाई ब्रेक गरेको छैन। अब एसपिडिएल राम्रै मोमेन्टमा छ अहिले होइन। अब तपाईँको एसपिडिएलको तपाईँको यो लेभलसम्म नेप्से यदि 2230सम्मै झर्ने अवस्था रहन्छ भने एसपिडिएल तपाईँको यो लेभलसम्म आउन प्रोबेबिलिटी चाहिँ रहन्छ है। 350देखि चाहिँ एसपिडिएल राम्रै मुभ लिन सक्छ। अहिले अब जसले पनि होल्ड गरिराख्नु भएको छ होइन, अब होल्ड गर्ने साथीहरूले चाहिँ के गर्नुहोस् भने अहिले यसमा बेच्ने चाहिँ डिसिजन नलिनुहोस् होइन। अब एउटा स्विङमा चाहिँ तपाईँहरूले बेच्नुहोस्। अब यसलाई हेर्दाखेरि हामीले चार्टबाट हेरौँ, अब जस्तै अब यहाँबाट हेर्दाखेरि यो लेभलमा यो अलिकति ट्रेन्ड लाइन पनि ब्रेक भयो होइन। अब तपाईँको ट्रेन्ड लाइन पनि ब्रेक भएको अवस्था चाहिँ छ। अब ट्रेन्ड लाइनबाट हामीले नहेरिकन अब लोवर लो प्रिभियस लोको आधारमा हेर्दाखेरि अब एसपिडिएल अहिले के छ भन्दाखेरि यो ट्रेन्ड लाइनबाट नहेरौँ,
जस्तै यो लेभलमा एउटा तपाईँको यो लेभलमा
अब जस्तै यो लेभलमा एउटा तपाईँको यो लेभलमा चाहिँ एउटा यो लेभल अहिले जस्तै लो पनि यो लो ब्रेक गरे पनि यो लोलाई हामीले हेरौँ होइन, अलिकति यो पनि यो भनेको धेरै नजिकको लो थियो, यो लोलाई ब्रेक गरे पनि योबाट चाहिँ अलिकति प्रोबेबिलिटी चाहिँ रहन्छ है। 364बाट अलिकति माथि जाने प्रोबेबिलिटी रहन्छ होइन। अब त्यसपछि टार्गेट भनेको तपाईँले यो ठाउँमा 466को लेभलसम्म तपाईँले टार्गेट राख्न सक्नुहुन्छ, सजिलै एचिभ हुने प्रोबेबिलिटी देखिन्छ। अहिले यसको हेर्दाखेरि डिसेन्डिङ ट्रायङ्गल बनेको छ होइन। अब यहाँ माथिबाट हामीले ट्रेन्ड लाइनबाट हेर्छौँ भनेदेखि अहिले यसमा डिसेन्डिङ ट्रायङ्गल बनेको छ। अब अहिले प्रायः जसो चार्ट प्याटर्न भनेको थोरै स्टकको मात्रै राम्रो छ। अब राम्रो राम्रो स्टकको पनि अहिले नेप्से त्यसरी करेक्ट हुँदाखेरि चाहिँ चार्ट प्याटर्नै बिग्रेको छ होइन। अब डिसेन्डिङ ट्रायङ्गल बने तापनि हामी चाहिँ अहिले आत्तिनुपर्ने चाहिँ अवस्थामा देख्दिनँ, केही समय चाहिँ होल्ड गर्नुपर्छ होइन भन्छु म साथीहरूलाई। अब यो लेभलदेखि केही मुभमेन्ट आउँछ, यसलाई होल्डै गर्नुहोस् भन्छु। अब त्यसपछि अब मलाई एउटा साथीले अप्परको बारेमा पनि सोध्नु भएको थियो, अप्परको बारेमा पनि सोध्नु भएको थियो होइन। अप्परको बारेमा हेरौँ अब के छ। अब अप्परमा अलिकति स्ट्रेन्थ ठिकै छ भनौँ होइन। आरएसआई अब प्राइस अनुसार आरएसआई त्यति करेक्ट हुन सकेको छैन, प्राइस जति करेक्ट भइरहेछ आरएसआई त्यति करेक्ट हुन सकेको छैन होइन। अब तपाईँको अहिले यो यसले प्रिभियस लोलाई चाहिँ अलिकति ब्रेक गरेको अवस्था चाहिँ छ है। प्रिभियस लोलाई चाहिँ अब यसरी नै कन्टिन्यू हुने हो भने यसको डाउन ट्रेन्ड सुरु भइरहेको अवस्था चाहिँ देखिन्छ अहिले। यो लेभललाई लोलाई मैले तपाईँलाई भनिहालेँ, यसको लो तपाईँको यो थियो होइन, यो लोलाई यसले ब्रेक गर्यो। अब तपाईँले के बुझ्नुहोस् भने हाई ब्रेक हुनु भनेको नर्मल कुरो हो, लो ब्रेक हुनु हुँदैन। लो ब्रेक जब स्टकले गर्छ त्यति बेला नेगेटिभ सेन्टिमेन्ट स्टकमा बढ्न थाल्छ होइन। अब लो ब्रेक यसले यो लेभलमा गरिसकेपछि अलिकति यहाँदेखि नेगेटिभ सेन्टिमेन्ट चाहिँ आएको छ। अब यो हामीले माथिल्लो हाईलाई हेर्छौँ भने
ट्रायङ्गलै बनाएको छ होइन।
हाईलाई हेर्दाखेरि अब यसले पनि डिसेन्डिङ ट्रायङ्गलै बनाएको छ होइन। डिसेन्डिङ ट्रायङ्गलहरू सबै स्टकले बनाएकै अवस्था छ। तर अब नेप्सेको अपट्रेन्ड अनुसार अब तपाईँले स्टप लस कहाँ गर्ने भन्दाखेरि चाहिँ यसमा के हुन्छ भन्नुहुन्छ भने भोल्युमलाई मैले हटाइदिएँ। अब भोल्युम अब
तपाईँले कहाँ गर्ने?
यहाँनिर अब स्टप लस तपाईँले कहाँ गर्ने भन्नुहुन्छ भने अब स्टप लस तपाईँको यो लेभल यो हेर्नुहोस्, स्टप लसको लागि खासै अब यो कुन लेभलदेखि यो रिभर्स होला भन्दाखेरि पनि तपाईँको यसरी नै फेरि अर्कै लो पनि बन्दै जान्छ, अर्को पनि लो बन्छ यो लेभलमा आएर होइन। 518 को लेभललाई पनि ब्रेक गरेर अर्को लो बन्छ भने चाहिँ स्टप लस गर्न उचित देखिन्छ। अब अहिले जो साथीहरू किनेर बसिराख्नु भएको छ उहाँले होल्डै गर्नुहोस् होइन, केही लेभलसम्म वेट गर्नुहोस्। 524सम्म वेट गर्न चाहिँ म उचित देख्छु यो लेभलसम्म। अब यहाँ पनि ब्रेक भएर जान्छ भने चाहिँ अलिकति तपाईँले अझै तल सस्तोमा किन्नको लागि रेडी भएर बस्न सक्नुहुन्छ। अब यसको लागि राम्रो बाई भनेको चाहिँ जब यो मिडल ब्यान्डदेखि माथि जान्छ, 592देखि यो माथि गइसकेपछि चाहिँ तपाईँले कन्फर्म राम्रो प्रोफिटको लागि बाई गर्न सक्नुहुन्छ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहे। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोले सहयोग गर्यो भनेदेखि लाइक गरिदिनु।